दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जिन्दगी एउटा यस्तो चिज हो जसले हामीलाई यति धेरै उपहारहरू दिन्छ, हामीलाई क्षण क्षणमा खुसी बनाइदिन्छ अनि यस्तो अनौठो चिज हो जसले हामीलाई परीक्षा पनि धेरै लिने गर्छ। ती परीक्षामा आँसु हुन्छ, दुःख हुन्छ, बिछोड हुन्छ, अनेक खालका कुराहरू हुन सक्छन्। तर ती जसले तिनै कुराहरूलाई पचाएर त्यो परीक्षा पास गर्न सक्छ, त्यसैले साँच्चै जिन्दगीलाई बुझ्छ अनि संसारलाई बुझ्छ र संसारको माया पनि पाउँछ, सफलता प्राप्त गर्छ। एक वाक्यमा भन्नुपर्दा हो, त्यही जिन्दगी बिताइरहनुभएका, त्यही परीक्षा धेरै पटक पास गर्नुभएका एकजना प्रतिभाशाली व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ कार्यक्रम the second पेजमा। उहाँ हुनुहुन्छ लोकगायक अनि संगीतकार खड्ग गर्बुजा। खड्ग गर्बुजा भन्ने बित्तिकै हामी पश्चिमेली भाकाको एकदमै टिपिकल भाकाको पर्याय मान्छौँ। सालैजो लगायतका पश्चिमी भाकालाई यो ठाउँसम्म ल्याउन उहाँको निकै ठुलो योगदान छ। उहाँ 2026 सालमा म्याग्दी जिल्लाको मराङमा जन्मिनु भएको हो र हालसम्म करिब करिब 900वटा गीतहरू उहाँले गाइसक्नु भएको छ, रेकर्ड भइसकेका छन् र उहाँलाई याद भएसम्म सबै याद छैन, 34वटा एल्बम पनि उहाँले निकालिसक्नु भएको छ। हाल रेडियो नेपालमा उहाँ कार्यरत हुनुहुन्छ। करिब 20 देखि 22 देश उहाँले भ्रमण पनि गरिसक्नु भएको छ। यस्ता प्रतिभाशाली व्यक्ति आज हामीसँग हुनुहुन्छ र उहाँको जिन्दगीका आरोह अवरोह धेरै छन्। धेरै ठुला बिछोडका पीडाहरू उहाँले भोग्नु परेको छ, अभावका पीडाहरू भोग्नु परेको छ। त्यसका बावजुद उहाँले जुन सफलता प्राप्त गर्नुभएको छ, हो त्यसैले हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद भाइ, एकदम ठिक छु।
आराम हुन्छ नि? तपाईँसँग कुराकानी गर्ने भनेपछि जब तपाईँका विभिन्न जानकारी लिने क्रममा म हेर्दै हेर्दै गएँ, आज बिहानै रुवाइदिनु भयो तपाईँले। त्यति दुःखद कहानी रहेछ है। हुन त त्यो दुःखद कहानी छ भनेर the second पेजमा कुरा गरौँ भनेको त थिइनँ मैले, तर पनि जति हेर्दै गयो, जति पढ्दै गयो, ओहो त्यति धेरै उपयुक्त, त्यति धेरै उपयुक्त पात्र, त्यति धेरै सिक्न सकिने जिन्दगी बिताउनु भएको पात्र पनि लाग्दै गयो। एउटा सङ्घर्ष एकातिर छ यहाँको जीवनका ती अहिले हामी कुरा गरौँला होइन, जस्तै अहिले यो व्हिलचेयरमा जुन हिँड्नु भएको छ त्यसको कारण पनि छ लडेर। अर्को चाहिँ के भने तपाईँलाई भेटेको त मैले करिब 15-20 वर्षै भयो है, धेरै भयो है।
धेरै भयो।
रेडियो नेपाल जहाँ यहाँ कार्यरत हुनुहुन्छ, म पनि त्यहाँबाट सुरुवात गरेको मान्छे, त्यहाँ आएर गीत गाएर जहिल्यै भेट्दा पनि उत्तिकै शालीन, उत्तिकै गम्भीर। यो तपाईँलाई के लाग्छ, तपाईँको जन्मजात तपाईँको संस्कारले दिएको कुरा हो या जीवनमा आइपरेका दुःखहरूले दिएको कुरा हो या सङ्गीतको साधनाले दिएको कुरा हो? तपाईँभित्रको यो हलचल बिनाको हुन्छ नि एउटा शालीन स्वभाव चाहिँ केले गर्दा भएको होला
यो सायद अब सबै व्यक्तिहरूको आफ्नो आफ्नो प्रकारको स्वभाव हुन्छ। यो मलाई यो पारिवारिक संस्कारले भन्दा पनि मलाई यो सबै कुराहरू भोगाइले सिकायो। हेर्नुहोस्, सबै कुराहरू भोगाइले सिकाएको हो।
है?
र त मेरो आफ्नो जन्मजात स्वभाव पनि हुनसक्छ त्यो, तर पछि कुनै समय म पनि त्यति राम्रो थिएन, बदमास थिएँ। पछि के हुन्छ भने तपाईँको उमेर बढ्दै गएपछि, जिन्दगीका त्यो दिनहरू बित्दै गएपछि विगतका आफ्ना कमी कमजोरीहरू देखा पर्छन् र आफ्नो कमी कमजोरीहरू पहिचान्ने क्रममा मैले पनि आफ्नो कमी कमजोरीहरू चाहिँ पत्ता लगाउँदै गएँ र तिनीहरूलाई केही हदसम्म सुधार्ने कोसिस गरेँ हुँ। र एउटा शालीनताको कुरा गर्दाखेरि म त्यति शालीनता त छैन जस्तो लाग्छ, अलिकति उग्र पनि छु मान्छे, तर हजुरहरूले त्यो खालको देखिदिनु भयो, म त्यसैमा गौरव गर्न चाहन्छु।
होइन, रेडियो नेपालमा भेट्दा, त्यसपछि विभिन्न कार्यक्रमहरू भेट्दा कहिले पनि तपाईँ एग्रेसिभ भएको, ठुलो स्वरले बोलेको देखिँदैन। यसो गरौँ न, धेरै छन् हामीले गर्नुपर्ने कुराहरू, तर तपाईँको मुख्य पहिचान सालैजोको एउटा भाकाबाट यो कार्यक्रम सुरुवात गरौँ। त्यसको लागि हामीले हार्मोनियम पनि ल्याएर राखेका छौँ होइन, यहाँले आफै ल्याउनु भएको छ हार्मोनियम, यति माया गरेर एउटा सालैजो भाका सुनौँ, त्यसपछि अरू कुरा गर्ला।
हो हो, हुन्छ। यो सालैजो भाका चाहिँ तपाईँको हाम्रो पश्चिमी लोकगीत, विशेष गरी गण्डक प्रदेशमा प्रचलित लोक भाका मध्येमा असाध्यै प्रचलित भाका हो र कुनै समय यो चाहिँ लोप हुने अवस्थामा थियो।
हो।
53 सालमा म्युजिक नेपालमा रेकर्ड गरेर त्यसलाई बजारमा प्रकाशित गरेँ। त्यसपछि चाहिँ यसले चाहिँ अप्रत्याशित रूपमा एउटा लोकप्रियता पायो, चर्चा पायो र सबैले माया गरिदिनु भयो र चाहिँ यसले पुनर्जीवन पाएको हो भन्छु कि म एक प्रकारले, किनभने लोप भइसकेको थियो।
है हो नि।
जहाँ जहाँ गाउँथे त्यो गाउँमा मात्रै सीमित थिए। अहिले चाहिँ अब भन्नुहुन्छ भने धेरै सालेजो प्रकारका सालेजोहरू, अब त्यो जब मैले त्यो 53 सालमा त्यो सालेजो निकालेँ त्यसपछि चाहिँ अब नयाँ आउने कलाकार भाइ बहिनीहरूले पनि आफ्नो आफ्नो गाउँठाउँमा गाउने खालको सालेजोहरू ल्याउनु भयो, रेकर्ड गर्नुभयो, बजारमा ल्याउनु भयो। एक प्रकारको
सालैजोलाई यसरी डिजिटल रूपमा बाहिर ल्याउने त यहाँ नै त हुनुभयो नि सुरुवातमा त, पहिलोचोटि त। सालैजोमा महिलाले पनि गाएको सुनिन्छ नि, के डुएट नै गाउने हो?
यो सालेजो भन्ने बित्तिकै तपाईँको महिला बिना यो सालेजो पूर्ण हुँदैन।
ए ए ए
यसमा चाहिँ महिलाको स्वर अनिवार्य चाहिन्छ। र यो चाहिँ मैले 53 सालमा रेकर्ड गर्दाखेरि चाहिँ मलाई महिला स्वरमा आवाजमा साथ दिने चाहिँ मेरो धर्मपत्नी मेरो श्रीमती मिना गर्बुजा र बागलुङकी एकजना निता पुन हुनुहुन्छ लोकगायिका, उहाँहरू दुईजनाले साथ दिनुभएको थियो। त्यही सालेजो आज।
प्लिज, अब महिला बिना अधुरो हुन्छ भन्नुभयो, अधुरै सही, यहाँको आवाजमा सुनौ।
के छैन, के छैन। त्यो रानी वनको तिर तिरे धारो सालै जो पानी खायो बाघैले, पानी खायो बाघैले। गीतै र गाउन सोराइमा छैन सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। हा हो माया ख्याल होइन साँचो सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। यसपछि झ्याउरे आउँछ। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया, जिन्दगी के छ र दुई दिनको राम छाया।
यो हामीले करिब 2 मिनटको समयमा सुन्दाखेरिको जुन मिठास भेट्यौँ, यो मिठासको पछाडि 40 वर्षको त्यो सङ्घर्ष छ क्या, योगदान छ क्या।
हजुर हजुर एकदम।
सानोतिनो योगदान र सङ्घर्षले कहाँ यस्तो आउँछ होइन। अब अलिकति विगतको पाना पल्टाउँ है।
हस्,
कतिपय कुराहरू अब व्यक्तिगत कुराहरू गर्दाखेरि व्यक्तिको मन पनि दुख्न सक्छ, तर यहाँसँग हामीले अहिले कुराकानी गरेर अनुमति लियौँ। व्यक्तिगत कुरा मजाले सोध्न सक्नुहुन्छ भाइ, केही फरक पर्दैन भन्नुभयो, त्यो भएर म व्यक्तिगत कुरातिर जान्छु
म खुल्ला किताब हुँ, सबैले पढ्न सक्नुहुन्छ।
है। यहाँ म्याग्दीको मराङमा एउटा गरिब परिवारमा जन्मिनुभयो।
हजुर,
यहाँकै शब्द सापट्टि लिएर भन्नुपर्दा खाना लाउनु पनि राम्रोसँग नपुग्ने परिवारै थियो है।
पुग्दैन थियो, पुग्दैन थियो।
यहाँ कान्छो सन्तान हो, कान्छो सन्तान।
हो, कान्छो सन्तान भन्दा नि हामी दुई भाइ तीन बहिनी हौँ। दाइ मुनिको म, दाइ मुनिको एकजना दिदी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले। त्यसपछि म अनि त्यसपछि दुईजना बहिनीहरू।
यहाँको परिवारमा आएको त्यो पीडा क्या, ट्रेजेडीको कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरा त यहाँको दाई दुर्घटनामा परेर होइन, रुखबाट कि भिरबाट लडेर यहाँको दाई जीवनभरि होइन उहाँको त्यो हिँड्न नसक्ने अवस्था भयो।
हो, रुखबाट अपाङ्ग हुनुहुन्छ उहाँ पनि अहिले।
त्यसपछि यहाँको चाहिँ पढाइ त ढिलै सुरु भएको है।
त्यस्तै हो, समयमा सुरु हुन पाएन। अब गरिबको घरमा त्यति बेलाको त्यो छोरालाई पढाउनुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ, स्कुल पठाउनुपर्छ भन्ने त्यो चेतना पनि थिएन। अनि म त प्रायःजसो चाहिँ बुवासँग भैँसी गोठमा, कहिले भेडा गोठमा गर्दाखेरि अलि ढिलै स्कुल पनि ढिलै गएँ। त्यही पनि कन्टिन्यू चाहिँ गर्न पाइएन। त्यसले पढाइ, मेरो बाल्यकालको पढाइ अलिकति गाजेमाजे छ।
है। यहाँ ब्रिटिस आर्मी बन्न चाहनुहुन्थ्यो?
सबभन्दा पहिला त अब मेरो बाबा आमाको चाहना नै मलाई लाउरे बनाउने थियो। लाउरे सकभर ब्रिटिसमा नभए पनि भारतीय सेनामा लाउरे बनाउने चाहिँ मेरो बाबा आमाको चाहना थियो।
र त्यति बेलाको सामाजिक परम्परा अनुसार अब कुनै पनि बाबाआमाले मेरो छोरो धेरै पढेर डाक्टर, इन्जिनियर, मास्टर, टिचर भइदियोस् भन्दा पनि छिटो लाउरे भइदियो हुन्थ्यो भन्ने सबैको चाहना थियो। त्यही अनुरूप चाहिँ म पनि 2042 सालमा चाहिँ भारतमा गएँ, भारतीय सेनामा भर्ती हुनुको लागि। त्यहाँ फाइनलमा पुगेर फाइनल लिस्टमा चाहिँ मेरो नाम आएन।
फेल हुनुभयो।
त्यसपछि त्यहाँबाट आउट भयो। त्यसपछि चाहिँ इन्डियाकै विभिन्न ठाउँहरूमा कहिले सर्कसमा, कहिले कोइला खानीमा, कहिले होटलमा भाँडा माझ्ने, कहिले घरमा काम गर्ने गरेर त्यसरी एक वर्ष बिताएर अनि फेरि 43 सालमा म घर फर्केँ। अनि 43 सालको सायद मलाई लाग्छ त्यही असोज कार्तिकतिर हो, कार्तिक मङ्सिरतिर हो, बेनीको गलेश्वरमा चाहिँ गल्ला जानुभएको थियो, ब्रिटिसको गल्ला। त्यति बेला गाउँ गाउँमा गल्ला गएर त्यो ब्रिटिस आर्मीको लागि त्यो छनौट गर्ने प्रचलन थियो, जानुभएको थियो।
छान्ने, त्यहाँ गएर छान्ने।
अनि म पनि त्यहाँ गएर यसो देखिएको, मलाई गल्लाले सेलेक्ट गर्नुभएको थियो, आरोमा जान बाँकी थियो। त्योभन्दा 10-15 दिन अगाडि म दुर्घटनामा परेको।
घाँस काट्न जाँदा दुर्घटना पर्नु।
हजुर, घाँस काट्न जाँदा
यहाँको दाइ र यहाँ दुईजना हुनुहुन्थ्यो होइन?
दाइ र म थियौँ। दाइ पनि त्यही 15-16 वर्षकै उमेरमा होला, घाँस काट्न जाँदाखेरि एउटा गुराँस्ने भन्ने जङ्गलमा रुखमा चढेर घाँस काट्दाखेरि रुखबाट खसेर चाहिँ तपाईँको यो दाहिने खुट्टाको यहाँ मानी हाड भन्छौँ हामीले, त्यो जोइन फुस्किएपछि उहाँ अहिले पनि अपाङ्ग हुनुहुन्छ,
है, उहाँ कहाँ हुनुहुन्छ अहिले?
गाउँमै हुनुहुन्छ।
गाउँमा बस्नुहुन्छ। गाउँ उहाँको हेरचाह कसले गर्छ?
उहाँ त्यसरी अरूले हेरचाह गर्नुपर्ने अवस्थाको हुनुहुन्न। एउटा खुट्टा चाहिँ उहाँको तन्दुरुस्त छ, एउटा खुट्टा मात्रै अलिकति कमजोर हो, लट्ठी टेकेर अहिले पनि अब त्यो गाउँघरमा त्यसै बस्नु त कहाँ पाइयो, अलिअलि हिँडडुल गर्नुन्जेलसम्म काम गर्नु परिहाल्छ, गाई भैँसीतिर गर्नुहुन्छ।
हो, अहिले पनि गर्नुहुन्छ है। यहाँ जुन दिन दुर्घटनामा पर्नुभयो त्यो सिनारियो एकदमै दुःखद थियो होइन?
हजुर
यहाँ घाँस काटिसकेर भारी बाँध्दाखेरि लड्नुभयो, तल एउटा कुनै रुखमा, के को रुखमा गएर अड्किनु भयो होइन?
हजुर, हो हो, फिरफिरे
फिरफिरेको रुखमा अड्किनु भयो। त्यो सम्झिँदाखेरि अहिले अलिक धेरै इन्टरभ्यूहरूमा आइसकेको छ होइन? मैले त्यो त्यसमा डिटेलमा जान खोजिनँ, तर त्यो सम्झिँदाखेरि त्यो विगतको त्यो दुःख, 3-4 दिन त बेहोस नै हुनुभयो होइन?
हो।
त्यो सम्झिँदाखेरि अहिले कस्तो आभास हुन्छ?
होइन, मलाई यदि मलाई तपाईँको जिन्दगीको सबैभन्दा सुखद क्षण, खुसीको क्षण के हो भनेर सोध्नुभयो भने मैले अहिलेको अवस्थामा आएर भन्नुपर्दा त्यही दुर्घटना नै मेरो सबभन्दा खुसीको क्षण हो।
अर्थात् प्रेरणादायी क्षण भयो।
र अनि मेरो सबभन्दा दुःखद क्षण भनेको मेरो आमा बितेको दिन, मैले एउटा भगवान् गुमाएको दिन हो। अब त्यो दुर्घटनामा नपरेको भए म सायद अब लाउरे हुन्थेँ कि अथवा लाउरे हुन नसकेर कतै खाडी मुलुकको कुनै ठाउँमा चाहिँ बेल्चा खेलाइरहेको हुन्थेँ कि होइन। त्यो दुर्घटनाले गर्दाखेरि यहाँ काठमाडौँसम्म आउने मौका पाइयो, आउन पाइयो, हजुरहरूसँग भेट्नु पाइयो, दर्शक श्रोताहरूको माया पाएको छु, नेपाली लोकसङ्गीतको सेवा गर्न पाएको छु।
संसारभरि घुम्न पाउनु भएको छ।
एकदम एकदम,
मैले बिहान यहाँको अमेरिकामा भएको एकल साँझको भिडियो हेरेँ कि नोस्टाल्जिक भएँ म एकदमै धेरै, किनभने त्यो म्याग्दीको त्यो गाउँमा जन्मेको, त्यसरी दुर्घटना परेको एकजना मान्छे त्यो सामान्य परिवारको मान्छे अमेरिकामा पुगेर
हजुर हजुर, हो हो, अकल्पनीय लाग्छ। अब त्यो त्यति विकट ठाउँमा जन्मिएर अब त्यो अमेरिका युरोपतिर पुगेर कार्यक्रम गरेर गीत गाएर हिँड्नु अब मेरो कल्पनाभन्दा बाहिरको जस्तो लाग्छ मलाई पनि। यसमा सम्झ
त्यो बेलामा यहाँ दुर्घटना परेपछि त्यो बेलाको समय पनि त्यस्तै थियो, उपचार समयमा भएन होइन?
थिएन, त्यो त्यति बेला स्वास्थ्य चौकी समेत थिएन गाउँमा, जिल्ला अस्पताल समेत थिएन।
त्यही त नि।
अनि त्यसले गर्दाखेरि समयमा उपचार हुन पाएन। र अहिले आएर मैले बुझ्दाखेरि मेरो स्पाइनल कर्ड इन्जरी भएको हो। अनि डाक्टरहरूसँग मैले सल्लाह गर्दाखेरि यो स्पाइनल कर्ड इन्जरी भइसकेपछि तुरुन्तै अपरेसन गरे पनि, त्यसलाई उपचार गरे पनि त्यसको ठोस उपचार चाहिँ छैन, त्यसले चाहिँ मान्छेलाई केही न केही पक्षघात बनाइहाल्छ, बनाइराख्छ भन्ने चाहिँ त्यो कुरा गर्नुहुन्छ अहिले पनि डाक्टरहरूले। अहिले पनि फलोअपमा गइरहन्छु म डाक्टर कहाँ गइरहन्छु।
ए जानुहुन्छ है। के अरे सिँगाको तातो पानी होइन, त्यो म्याग्दीको एकदमै प्रचलित ठाउँ हो तातो पानी।
हो हो,
त्यहाँ आएर तातो पानीले डुब्दा निको हुन्छ कि भनेर यहाँ त्यहाँ पनि आउनुभयो होइन। मैले किन पनि सम्झेँ भने त्यो तातो पानी म पनि पुगेको छु क्या, म त्यहाँ पुगेको छु, नुहाएको पनि छु होइन।
ए ए हो हो,
म्याग्दीमा एकदमै एक समाजसेवी हुनुहुन्छ नि एकजना चन्द्र केसी, उहाँको हामीले कार्यक्रम निर्माण गरेका थियौँ नेपाल टेलिभिजनबाट, त्यही क्रममा गएका थियौँ र उहाँको घर पनि त्यही नजिकै। त्यो क्षण क्या, त्यो क्षण चाहिँ निकै धेरै पीडादायी र प्रेरणादायी पनि रहेछ। त्यहाँबाट घर फर्किने मान्नु भएन, यहाँको बुवाले धेरै कर गर्दा पनि होइन, त्यसपछि पोखरा ल्यायो काठमाडौँ, त्यो अलिकति भनिदिनुहोस् त त्यो घटनाक्रम।
त्यति बेला मेरो बाबा आमालाई यस्तो अवस्थामा चाहिँ अस्पताल पुर्याउनुपर्छ भन्ने चेतना थिएन। म जब भिरबाट लडेर आएँ त्यसपछि मेरो बुवा चाहिँ झाँक्री खोज्नतिर लाग्नुभयो। झाँक्री खोज्नतिर लाग्नुभयो। म बाहिर पिँढीमा सुतेको छु, भित्र झाँक्री बसेको छ, कुखुरा काटेको छ, मासु भात खाएको छ, त्यो अवस्था थियो। अनि म थोरै पढेको भए पनि एक वर्ष इन्डियातिर घुमेको भएको कारणले गर्दाखेरि यस्तो बेलामा अस्पताल जानुपर्छ भन्ने चेतना चाहिँ थियो। तर मेरो कुरा घर परिवारले अथवा त्यो सिङ्गो गाउँले नै सुन्न चाहेन। अब अस्पताल लग्यो भने खुट्टा काटिदिन्छ अरे, यस्तो गर्छ अरे, उस्तो गर्छ अरे, त्यो नाना थरीको कुराहरू गाउँमा। अब त्यहीँ त्यसले गर्दाखेरि गाउँमै बाबा आमाको बल करले गर्दाखेरि गाउँमै जडीबुटी खाने, चिप्ली किरा खाने, अब त्यो धामी झाँक्रीतिर लाग्यो। अनि पछि दुई महिनापछि त्यहाँ घुम्ती स्वास्थ्य टोली चाहिँ पुग्यो। त्यहाँ मेरो गाउँभन्दा अझै अर्को गाउँमा पुग्यो। त्यहाँ मैले बुवालाई कर गरेँ, त्यहाँसम्म पुऱ्याउनुहोस् मलाई भनेर मैले कर गरेपछि बुवा लगायत दाइ त होइन, अर्को मेरो ठुमाको छोरा, ठुमा भन्नाले हामीले चाहिँ मगरहरूको साइनो अनुसार ठुली आमालाई ठुमा भन्ने छ होइन, डोकोमा बोकेर लानुभयो।
ठुली आमा, ठुली आमा डोकोमा बोकेर ल्याउनु भयो।
अनि त्यहाँ त्यो घुम्ती स्वास्थ्य टोलीको डाक्टरले चेक गरेपछि उहाँले के भन्नुभयो भने अब अरू केही गर्नु पर्दैन, कहीँ जानु पर्दैन, तपाईँ घरमा गएर बस्नु, थपक्कै बिस्तारै आफै निको हुन्छ भन्नुभयो। अनि त्यसपछि फर्केर घरमा गएर बस्यौँ। तैपनि मेरो मनले मानेन। अनि अस्पताल जाउँ भन्दा त नमान्ने मेरो घर परिवारले। अनि कमसेकम मलाई तातो पानीसम्म पुर्याउनु नि त,
तातो पानीबाट नजिक हो यहाँहरूको घर?
त्यहाँबाट 1.5 दिन लाग्छ नि त्यति बेला बोकेर आउनु पर्थ्यो।
1.5 दिन।
अहिले जस्तो मोटर थिएन नि त, बाटो थिएन।
थिएन नि त।
एक दिन र आधा दिन लाग्थ्यो त्यहाँबाट मेरो घरबाट तातो पानी आइपुग्नु।
ए।
अनि कर गरेपछि जसोतसो आमा, म र बुवा मिलेर तातो पानीसम्म आइयो। अनि तातो पानी 9 दिन डुबेँ। त्यसपछि 9 दिन डुबेपछि अनि बुवाले के भन्नुभयो, अब जाउँ घर, कान्छा घर जाउँ, अब हुँदैन भनेर भन्नुभयो। अनि मलाई फेरि एकचोटि अस्पताल पुग्ने रहर मेरो। अनि मैले अस्पताल जाउँ भन्ने बुवाले चाहिँ उल्टो गाली गर्नुहुन्थ्यो कि पैसा सैसा छैन के गर्ने भनेर। अनि त्यसपछि मैले घुर्की लगाइदिएँ। त्यो तातो पानीमा एउटा ठाँटीमा बसेका थियौँ हामी। त्यो ठाँटीको डिल्लैमा सुत्थेँ म। त्यो डिलबाट एक हर उता पल्टिने बित्तिकै म्याग्दी खोलामा झरिन्थ्यो क्या। ठ्याक्कै एक हर फर्काउने बित्तिकै म्याग्दी खोलाकै किनारमै थियो एउटा ठाँटी थियो, त्यो ठाँटीमा बसेको थियौँ।
त्यो म्याग्दी खोला किनारमा छ नि त।
अनि मैले बुवालाई भने मलाई के अस्पताल लानुहोस् न, होइन भने म त यही म्याग्दी खोलामा खसेर मर्छु भनेर घुर्की लगाइदिएपछि अनि बुवा गाउँमा गएर हाम्रो ठुमाको एकजना ठुमा पर्ने, उहाँले लगाएको कानमा डल्लो सुन हुन्थ्यो नि, चेप्टो सुन, त्यो सुन मागेर ऋण मागेर अनि दरबाङको चाहिँ कृषि विकास बैंकमा त्यसलाई धितो राखेर त्यहाँबाट 2500 रुपियाँ पैसा निकालेर ब्याङ्कबाट अनि त्यसपछि तातो पानी आउनुभयो बुवा। अनि तातो पानीबाट बुवा र म चाहिँ पोखरातिर लाग्यौँ हस्पिटलतिर, आमा चाहिँ त्यहीँबाट घर फर्किनु भएको।
घर फर्किनुभयो, पोखरामा आउनुभयो, त्यहाँबाट पनि नभएपछि काठमाडौँ आउनुभयो।
पोखरामा आएर 3 दिन बसियो। त्यहाँ एक्सरे गऱ्यो, एक्सरेको रिपोर्ट आउन 3 दिन लाग्यो हेर्नुहोस्। पोखराको त्यो चिसो छिडीमा 3 दिन सुत्यो, 3 रात सुत्यौँ
त्यत्तिकै त्यो तल सिँढीमै सुत्नुभयो।
त्यत्तिकै भुइँमा। अनि त्यसपछि 3 दिनपछि रिपोर्ट देखाउन जाँदाखेरि डाक्टरले सक्नुहुन्छ भने काठमाडौँ जानुहोस्, यहाँ त सक्दैनौँ हामीले भनेर भन्नुभयो। अनि मैले सोधेँ काठमाडौँ गएर हुन्छ त डाक्टर साहब भनेर सोधेँ। अब हुन पनि सक्छ नहुनु पनि सक्छ, यसै भन्नु सक्दिनँ भनेर भन्नुभयो। अनि त्यसपछि अब मलाई फेरि काठमाडौँसम्म पुग्ने रहर भयो। अब बुवाले पैसा सकियो भन्दै कराउँदै हुनुहुन्छ। अनि मैले इन्डियाबाट एउटा घडी लिएर आएको थिएँ। अनि त्यो घडी त्यहीँ के अरे भट्टीमा बेचेर अनि त्यही बाँकी रहेको पैसामा थपथाप गरेर चाहिँ काठमाडौँसम्म आइयो।
त्यहाँ पनि तिन रातसम्म हामी त्यो वीर हस्पिटलको त्यो भित्र जाने त्यो यता इमर्जेन्सीतिरबाट होइन, यता दक्षिण गेटबाट ढोकाबाट भित्र जाने दायाँपट्टि मार्बल ओछाएको एउटा सानो बरन्डा थियो क्या।
हो।
अहिले चाहिँ त्यो अर्को संरचना अर्कै बनाएको छ क्या त्यहाँ। त्यही मार्बलमा 3 रात सुत्यौँ हामी, बुवा र म। न ओढ्ने पनि छैन ओछ्याउने पनि छैन, त्यत्तिकै। अनि 3 दिनपछि रिपोर्ट आएर डाक्टरलाई देखाउन जाँदाखेरि अलि यो हुँदैन, यो धेरै पुरानो पनि भइसक्यो, यो जटिल समस्या हो, यो हुँदैन, घर गएर बस्नुहोस् भनेपछि हामी घर फर्क्यौँ।
घर फर्केपछि यहाँ घरमै बस्नुभयो। दाइको पनि अवस्था त्यस्तै थियो, हिँड्न नसक्ने त्यो बेलामा होइन। अनि विडम्बना, एउटा दुःखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझै दुःख दिए भन्ने मुकुन्द इन्दिरा बालकृष्ण सम लेखे जस्तै आमालाई पक्षघात भइदियो होइन।
अवश्य हो, एकदम
घरमा 3 जना बिरामी है। त्यो दुःख क्षण हामी कल्पना गर्न मात्र सक्छौँ होइन, भोग्नेलाई मात्र थाहा हुन्छ त्यो पीडा कति हुन्छ भन्ने। रेडियोप्रतिको मोह यहाँको थियो, रेडियो सुन्नुहुन्थ्यो त्यहाँ बसेर। एक दिन आमाको गहना लिएर यहाँ हिँड्नुभयो घर छोडेर, त्यो अवस्थाको मान्छे
हो।
है।
अब 43 सालको पुस महिनाको 8 गते मङ्गलबारको दिन बिहान म दुर्घटनामा परेँ घाँस काट्दाखेरि। अनि म त अब त्यति बेला दुर्घटनामा परिसकेपछि उठेर बस्न पनि सक्दैन थिएँ, सुतेको सुते, दिसा पिसाबदेखि लिएर खानेपानीदेखि खानपान सबै सुतेरै, नुहाउने धुवाउने सबै कुराहरू आमाले गरिदिनुहुन्थ्यो कि। अब आफूलाई स्याहार सुसार गर्ने, अब आमाको पनि त्यो हालत भएपछि अब मैले स्याहार सुसार पाउने त कुरै भएन, झन् अब दुःख कुरो, अब आमा पनि त्यस्तो हुनुभयो होइन। अब यस्तो रहेछ, अब मान्छे भएर जन्मिएपछि जिन्दगीमा जस्तो सुकै दुःख कष्ट लागे पनि त्यसलाई भोग्नु र स्वीकार्नु बाहेक अर्को विकल्प छैन।
त्यसरी यहाँ घरबाट हिँड्दाखेरि 19 वर्षको हुनुहुन्थ्यो, यहाँ
म 16 वर्षमा 43 सालमा 16 वर्षमा दुर्घटनामा भएँ, 19 वर्षको थिएँ।
19 वर्षको हुनुहुन्थ्यो। त्यसपछि बेनी आउनुभयो।
त्यसपछि म अब त्यो घरमा त्यो अवस्था भएपछि अनि मेरो कान्छा बुवाले मलाई रेडियो दिनुभएको थियो, ल सुन, रेडियो सुनेर बस, अब सबै हो भन्नुहुन्थ्यो।
समय बिताउने केही न केही त चाहियो।
सबै गाउँलेहरू चाहिँ के अरे घर परिवारका गाउँलेहरू सबै दाउरा घाँस मेलापाततिर जङ्गलतिर जानुहुन्थ्यो। आमा भित्र सुतेको सुतै गर्नुहुन्थ्यो, म बाहिर पिँढीमा सुतेको सुतै भित्तामा रेडियो किल्ला ठोकेर त्यो कान्छो बाउले दिएको रेडियो झुन्डाएको थिएँ, त्यो रेडियो सुन्थेँ। अनि रेडियो सुन्दाखेरि एउटा समाजसेवा भन्ने कार्यक्रम बज्थ्यो रेडियो नेपालबाट बिहानको समयमा। अनि त्यो समाजसेवा भन्ने कार्यक्रम सुन्दाखेरि यस्तो यस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई काठमाडौँमा निःशुल्क व्हिलचेयर प्रदान गरिन्छ, निःशुल्क तालिम दिइन्छ, निःशुल्क शिक्षा को व्यवस्था गरिन्छ भन्ने खालको त्यस्तो कार्यक्रमहरू सुन्ने। अनि त्यसपछि रेडियोबाट बज्ने गीतहरू, अब आफ्नो जीवनले त्यो मोड लिइसकेको अवस्थामा मान्छेको मन त्यसै चाहिँ उराट उराट भइरहेको बेलामा रेडियोबाट चाहिँ त्यति बेला रेडियोबाट त्यो खालको सूचना सुन्दाखेरि एउटा केही आशा त पलाउने, त्यो फेरि गीतहरू बज्दाखेरि त्यस्तै बैरागी खालका गीतहरू बज्दाखेरि झन् मन चाहिँ त्यसै चाहिँ उडेर कहाँ पुग्ने कहाँ पुग्ने होइन, बरालिने।
के आशा त पलाउँछ।
अनि मलाई पनि त्यो घरमा बस्न मन लागेन। र एक दिन चाहिँ आमा भित्र सुतिराख्नु भएको थियो, अनि म बिस्तारै भित्र गएँ। म आफै बनाएको थिएँ एउटा काठको पाङ्रा, अनि त्यो पिर्कामा बसेर त्यो पाङ्रामा गुडेर बिस्तारै बिस्तारै भित्र गएर जब आमालाई पक्षघात भयो त्यसपछि आमाको मुखबाट र्याल बगिरहने, नाकबाट सिगान बगिरहने कारणले गर्दाखेरि आमाले लगाएको बुलाकी चाहिँ निकालेर त्यो मुडुसमा राख्नु भएको थियो कि मुडुसमा राख्नु भएको थियो। अनि त्यो मुडुसमा राखेको आमाले राखेको त्यो बुलाकी चोरेर खल्तीमा हालेँ र बाहिर ल्याएँ। अनि त्यसपछि एक दिन चाहिँ त्यस्तै मौका छोपेर बुवा भेडागोठमा हुनुहुन्थ्यो, दाइ र भाउजू चाहिँ भैँसी गोठमा हुनुहुन्थ्यो, दुईवटा बहिनीहरू जङ्गल जानुभएको थियो दाउरा काट्न, दिदीको बिहा भइसकेको थियो। अनि त्यही मौका छोपेर एक दिन चाहिँ आमाले त अब छोड्ने कुरो भएन होइन, आमाले छोड्ने कुरो भएन, अब माया लागेर के गर्ने, अब आमा छोरासँगै बसेर मुख हेराए गरेर मात्रै पनि त भएन।
हो त।
अनि एक दिन चाहिँ त्यस्तै मौका पारेर आमा मात्रै घरमा भएको मौका पारेर गाउँले छेउकै मेरो छिमेकी एकजना दाइलाई चाहिँ बोक्न लगाएर कुर्सी मगाएँ। म कुर्सी मागेँ एउटा मेरो स्कुलको चाहिँ हेड सरलाई, हिरामणि आचार्य भन्ने हुनुहुन्थ्यो उहाँ।
ए।
उहाँ र म चाहिँ, उहाँ टिचर म विद्यार्थी भए पनि भलिबल खेल्दाखेरि हामी एउटै टिममा खेल्थ्यौँ कि। म सानैदेखि भलिबल राम्रो खेल्थेँ। अनि त्यही नाताले मैले उहाँलाई चाहिँ एउटा कुर्सी मागेँ, स्कुलबाट दिनुभयो। अनि त्यही कुर्सीमा बोकाएर त्यो दाइलाई बोलाएर, अनि आमा रुँदै हुनुहुन्थ्यो पिँढीमा बसेर, भुइँमा हात ठोक्दै छाती पिट्दै रुँदै गर्नुहुन्थ्यो। अनि म पनि रुँदै आमालाई रुवाउँदै चाहिँ म घर छोडेको हुँ।
त्यसपछि म्याग्दी आउनुभयो, केही समय बेनी आउनुभयो, त्यसपछि केही समय बस्नुभयो अनि काठमाडौँ आउनुभयो होइन।
बेनी आएँ।
त्यसपछि काठमाडौँ आएपछिको सङ्घर्ष अर्को सुरु भयो होइन।
एकदम एकदम। मैले के सोचेको थिएँ भने गाउँमा मलाई त्यो म्याग्दीतिर बागलुङतिर मलाई धेरैले माया गर्थे क्या। माउरी बाजा बजाउँथेँ अनि गीत गाउँथेँ सँगसँगै, अनि गाउँलेहरू मेरो गीत सुनेर रुन्थे। अनि उनीहरूले स्वतःस्फूर्त रूपमा चाहिँ मलाई सहयोग गर्थे क्या। यस्तो मान्छेले यस्तो मिठो गीत गाउने, यस्तो राम्रो गीत गाउने, कसको छोरा होला, कहाँबाट आयो होला, किन यस्तो भयो होला, के गरेर भयो होला त्यो। अनि त्यही पैसाले चाहिँ त्यही उनीहरूले दिएकै पैसा जम्मा गरेर म काठमाडौँ आएको हुँ। र मैले त्यहाँ हुँदा के सोच्थेँ भने काठमाडौँमा पनि यस्तै माया गर्ने मान्छेहरू मैले पाउँछु नि भन्ने सोचेँ। तर फरक रहेछ, परिवेश फरक रहेछ काठमाडौँको र गाउँको त।
काठमाडौँ त फरक छ है। काठमाडौँ आएपछि कसरी दिनहरू बिताउनु भयो, अर्थात् कसरी आफूलाई सर्भाइभ गर्नुभयो, बाँच्नको लागि के त गर्नु पर्थ्यो? रेडियो नेपालमा सिधै रेडियो नेपाललाई जागिर दिएको त होइन, भोइस टेस्ट पास गर्नु पर्थ्यो, एकदमै धेरै प्रोसेसहरू थियो होइन।
हो हो।
कसरी सर्भाइभ गर्नु?
अब वास्तवमा त्यो अत्यन्तै चाहिँ धेरै कुरा, लामो कुरा छ होइन।
छोटकरीमा भन्नुपर्दाखेरि
अब म काठमाडौँ चाहिँ बेनी, मैले काठमाडौँ आउनुभन्दा बेनीबाट काठमाडौँको यात्रा सुरु गर्नुभन्दा अगाडिदेखि नै मैले 45 सालदेखि नै त्यति बेलाका जनप्रतिनिधिहरूलाई भेटेर, त्यति बेलाका पञ्चायतकाल थियो नि त, त्यति बेला राष्ट्रिय पञ्चायतको सदस्यलेदेखि लिएर प्रमुख जिल्ला अधिकारी, अञ्चलाधीश, जिल्ला सभापति सबैलाई भेटेर म यस्तो यस्तो खालको व्यक्ति हुँ, काठमाडौँमा यस्तो यस्तो मैले चाहिँ रेडियोमा सुनेको छु, विभिन्न सङ्घ संस्थाहरू छन् रे त्यहाँ, मलाई त्यतातिर चाहिँ पुनर्बहाली पुनर्स्थापना गरिदिनु पर्यो भनेर मैले धेरै रिक्वेस्ट गरेको थिएँ।
हो।
तर उहाँहरूले चाहिँ आश्वासन दिनुभयो तर काम गर्नु भएन। अनि मैले प्रमुख जिल्ला अधिकारीलाई धेरै चाहिँ रिक्वेस्ट गरेँ, तर उहाँले हुन्छ हुन्छ हुँदैछ, काम हुँदैछ मात्रै भन्नुभयो। तपाईँलाई एउटा घटना बताउँ। 46 सालमा राजा वीरेन्द्र र रानी ऐश्वर्यको पश्चिमाञ्चल विकास क्षेत्रको भ्रमणको कार्यक्रम थियो। अनि एक दिन चाहिँ म्याग्दी जिल्लाको बेनीमा सवारी हुने कार्यक्रम तय भयो। अनि म त्यति बेला बेनीमै थिएँ। अनि मैले प्रमुख जिल्ला अधिकारीले भने, सर म राजा रानीलाई एउटा बिन्तीपत्र चढाउँछु, मेरो तर्फबाट बिन्तीपत्र चढाउँछु, हजुरले सहयोग गरिदिनु पऱ्यो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, बिन्तीपत्र सिन्तीपत्र केही पनि हुँदैन, केही पनि पर्दैन, तपाईँको काम हुँदैछ काठमाडौँमा, बरु तपाईँ एक महिना घरमा गएर रेस्ट गर्नुहोस् अनि एक महिनापछि आउनुहोस् अनि तपाईँ सिधै काठमाडौँ जाने भन्नुभयो। म सोझो मान्छे होला होला त नि भने।
पत्याउनु भयो।
म फेरि त्यति बेला गाउँ त्यो बेनीतिर घिसिरेर हिँड्दा हिँड्दा मेरो चाहिँ यो बस्ने ठाउँमा घाउ पनि ठुलै भएको थियो। अनि ठिकै छ, म एक महिना गएर रेस्ट गर्छु भनेर गाउँमा फर्केर गएँ फेरि। अनि गाउँमा फर्केर गएँ, कहिले एक महिना बित्ला जस्तो भयो। अनि एक महिनापछि फेरि आएर प्रमुख जिल्ला अधिकारीलाई भेटेँ, उहाँले काम हुँदैछ भन्नुभयो। फेरि 2-3 महिना त्यहीँ बसेँ, कुरेँ के, त्यहीँ कुरेँ।
बेनी नै बस्नुभयो।
अनि त्यसपछि जहिले भेट्दा पनि हुन्छ, के अरे हुँदैछ मात्रै भन्ने, भयो चाहिँ कहिले नभन्ने। अनि अब यो उहाँको आश गरेर हुँदैन भनेर म आफै चाहिँ बागलुङको लागि चाहिँ हिँडेँ। वहीँ बेनीमा 2जना भरिया खोजेर अनि बागलुङ हिँडेँ। अब त्यहाँ बेनीतिर गीत गाउँदाखेरि जम्मा भएको अलिअलि पैसा थियो, त्यही पैसाले बागलुङमा हिँडेँ। अनि बागलुङमा पनि त्यो भारतीय सेनाहरूको पेन्सन क्याम्प खुलेको थियो कि, अनि त्यहाँ 7 दिनसम्म गीत गाएँ। हेर्नुहोस्, बागलुङ क्याम्पको अगाडि गेटमा बसेर 7 दिनसम्म गीत गाएँ, बिहान 10 बजीदेखि बेलुकी 4 बजीसम्म।
क्याम्पको अगाडिपट्टि बसेर।
अनि त्यसरी त्यहाँ बेनी बागलुङतिर जम्मा भएको पैसाले चाहिँ काठमाडौँ आएको हुँ म।
काठमाडौँमा पनि त्यसरी गीत गाउनुभयो, त्यसरी पैसा जम्मा गर्नुभयो?
गाइनँ काठमाडौँ त, काठमाडौँको माहौलै छुट्टै रहेछ। अब मैले त्यति बेला गाउँ त्यता म्याग्दीतिर गाउने गीत यहाँ कसले सुन्ने काठमाडौँका मान्छेहरूले होइन।
यहाँको जिन्दगीमा पुस भन्ने महिना चाहिँ यति संयोगपूर्ण महिना छ।
हो,
यहाँ जन्मेको पुसमा, यहाँ दुर्घटना परेको पुसमा, यहाँको आमा बित्नु भएको पुसमा, यहाँले भोइस टेस्ट गरेर म्युजिक नेपालमा फर्स्ट गीत रेकर्ड गरेको पुसमा एल्बमको लागि है, कति ठुलो इन्सिडेन्स छ।
एकदम एकदम हो। पुसमा, आम बितेको पुसमा, गरेको पुसमा, हो हो
यहाँको आमा उहाँ बित्नु भएछ तर यहाँलाई थाहा भएन, यहाँ पछि ठुमाको छोराले भनेपछि थाहा भयो है।
हो, थाहा भएन, हो हो
आमा बित्नु भएछ, त्यही दिन रेकर्ड पनि गरेको रहेछ आफूले गीत, तर त्यो गीत अब पछि त आयो होला, थाहा भएन।
हो।
जब सुन्नु भयो नि त्यो क्षण क्या, त्यो क्षण कस्तो अनुभव भयो त्यो बेलामा?
त्यही त संयोग त्यस्तो पऱ्यो कि आमा गाउँमा बित्ने, मैले म्युजिक नेपालमा गीत गाइरहेको अवस्था रहेछ त्यो दिन पुसको 15 गते।
अनि हेर्नुहोस् त।
मैले आमा बितेको 3 महिनापछि थाहा पाएँ। 3 महिनापछि त्यो मेरो ठुमाको छोरा आउनुभयो यहाँ। त्यति बेला म काठमाडौँमा आएँ, त्यसपछि थोरै है।
हजुर प्लिज।
अनि काठमाडौँ आइसकेपछि म एक प्रकारको व्यवहारिसे जस्तो, न खाने ठेगान छ, न सुत्ने ठाउँ ठेगान छ, न के छ, त्यसै त्यत्तिकै बरालिएर रनठनिएर हिँडिरहेको बेलामा म एक दिन समाज कल्याण परिषदमा पुगेँ।
हो त।
त्यहाँ समाज कल्याण परिषदको एकजना कर्मचारी ओम थपलिया भन्नेले फोन घुमाउनु भयो यस्तै सामाजिक सङ्घ संस्थाहरूतिर। ठ्याक्कै त्यही बेलामा हाम्रो यो अमेरिकाबाट नेपाल आएर चाहिँ समाजसेवा गरेर बस्नुभएका फादर थोमसी ग्याफ्नी भन्ने उहाँलाई फोन गर्नुभएछ। अनि फादर ग्याफ्नीले चाहिँ हुन्छ पठाइदिनु, म उहाँहरूसँग कुरा गर्छु, अन्तर्वार्ता लिन्छु, अनि कुरो मिल्यो चित्त बुझ्यो भने म राख्छु भनेर त्यो ओम थपलियाले भनेपछि, ओम थपलियालाई भनेपछि उहाँले मलाई लोकेसन दिनुभयो। भोलिपल्ट बिहानै झम्सीखेल गएँ, उहाँ फादरलाई भेटेँ। फादरले मसँग कुराकानी गर्नुभयो, उहाँलाई चित्त बुझ्यो। अनि त्यसपछि फादरले ल आजदेखि तिमी मसँग बसेर पढ्ने भनेपछि वाह, एकदम एकदम एकदम।
जिन्दगीले नयाँ काँचुली फेर्यो है।
अब त्योलाई, अब त्यो खुसीलाई चाहिँ म शब्दमा व्यक्त गर्ने कुनै त्यो शब्दै छैन। अनि म फादरकै पनि बसिरहेको थिएँ होइन, स्कुल पढ्थेँ। अनि दाइ आउनुभयो, अनि के छ खान्छ सन्चै छस् भन्ने, हाम्रो उतातिरको भाषा त हो नि होइन, लवाज, के छ खान्छ सन्चै छस् भने, ठिक छु दाइ भने, हजुरलाई कस्तो छ भने म पनि ठिक छु, म पनि हिजो आएको गाउँबाट, मराङतिर गएको थिएँ छामाको सुद्धाइनमा भनेर कुरा गर्नुभयो।
हो हो। क्षमा भने हजुरको आमा,
छामा मैले उहाँको बुवा आमालाई चाहिँ ठुमा भन्ने, अनि उहाँले चाहिँ मेरो आमालाई चाहिँ छामा भन्नुहुन्छ क्या, छामा भन्नुहुन्छ क्या।
ठुमा, सानीमालाई क्षमा भन्ने।
अनि छामाको सुद्धाइनमा गएको थिएँ भन्नुभयो। को छामा भनेर त दाइ त छक्कै पर्नुभयो, अरे थाहा छैन र तँलाई तेरो आमा बितेको भनेर।
हेर्नुहोस् त।
झसङ्गै भएँ म त है। अनि कहिले थियो दाइ क्रिया भनेको, अस्ति 28 गते, पुसको 28 गते क्रिया सकेर आएको भनेर भन्नुभयो। अनि हाम्रो गाउँतिर चाहिँ तपाईँको 13 दिनमा गर्छन् होइन, 13 दिन भनेपछि मैले हिसाब गरेँ कति गते बित्नु भएको रहेछ त भनेर, 15 गते बित्नु भएको रहेछ।
15 गते भयो।
15 गते त मैले फेरि म्युजिक नेपालमा चाहिँ मेरो पहिलो एल्बम पहिलो दिन रेकर्ड सुरु गरेको थिएँ। अनि छक्कै पऱ्यो, हो संयोग पनि सायद मान्छेले भाग्य भन्छन् नि, यही होला, भाग्य दुर्भाग्य अथवा संयोग भन्छन् नि।
यहाँको त्यो दुःख यहाँ आमाले देख्नुभयो, तर यहाँको खुसी र प्रगति देख्न पाउनु भएन है।
एकदम एकदम। मैले अहिले सोच्छु, अहिले बुवा मेरै घरमा हुनुहुन्छ, हुनुहुन्छ, मेरो घरमा हुनुहुन्छ।
हुनुहुन्छ है।
अनि बेला बेलामा उहाँले भन्नुहुन्छ, तँ यस्तो भएर केही भएन बाबु, घर बनाएछस्, परिवार छन्, सबै राम्रो छ भन्नुहुन्छ कि। अनि खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ कि मेरो बुवा। अब अपाङ्ग छोराले काठमाडौँमा घर बनाएर बसेको छ भनेर। अनि मैले
यत्रो नाम चलेको छ, देश विदेश पुगेको छ।
अहिले सोच्छु कि मेरो आमा भइदिएको भए झन् कति खुसी हुनुहुन्थ्यो होला भन्ने लाग्छ कि। त्यही हो।
त्यही त, यो बुवा आमा भन्ने कुरा चाहिँ अभावमा झन् धेरै मिस गरिन्छ, झन् धेरै सम्झिन्छ होइन।
हो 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 नि, अवश्य।
अब जुन यहाँले गीतहरू गाउँदै जानुभयो त्यसमध्ये एकदमै आफूलाई मन छोएको, मन परेको एउटा कुनै गीत गाइदिनुहोस् न। हुन त आफ्नो सन्तान सबै प्रिय लाग्छन्, तपाईँले त्यो भन्नुहुन्छ मलाई थाहा छ होइन। अब दुःखको कुरा मात्रै कति गर्ने होइन, साङ्गीतिक कुरा पनि गरौँ जस्तो लागेर है।
हो त, हो त।
यहाँको जीवनमा दुःखपछि खुसी ल्याएको, बहार ल्याएको त्यो सङ्गीतले नै हो नि त, लोक सङ्गीतले होइन।
एकदम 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 हो,
यहाँको जीवन सङ्गिनीको त्यो त्याग समर्पणको पनि कुरा हामी गर्छौँ अहिले होइन होइन।
एकदम एकदम हो हो।
अहिले एउटा गीत चाहिँ सुनौँ।
अब यो गीत चाहिँ एउटा पञ्चेबाजाको गीत हो।
हजुर,
हाम्रो गाउँतिर हाम्रो दर्जी दाजुभाइहरूले चाहिँ पञ्चेबाजा बजाएर, अहिले त अब सबै जात जातिहरूले बजाउने गरेका छन् पञ्चेबाजा, किनभने त्यो बजाउनु पनि पर्छ, किनभने त्यो बाजा भनेको हाम्रो नेपालीहरूको मौलिक पहिचान हो।
हो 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 नि, हो नि।
त्यसलाई सबैले जसले जानेको छ त्यसलाई चाहिँ बजाउनु पर्छ होइन।
काम बाँडफाँड गर्ने क्रममा उहाँलाई त्यो दिएको न हो, काम त सबैको हो नि।
हो, त्यो हो। अनि यो गीतको टुक्का के भन्नुहुन्थ्यो भने, के को नानी पाइथ्यौ र रिठा भन्दा कालो मायाले भन्नुहुन्थ्यो क्या। अनि त्यही भाकालाई मैले
प्लिज।
हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई। माछा पुच्छ्रे हिमालको फेवा तालमा छाया, माछा पुच्छ्रे हिमालको फेवा तालमा छाया, जहाँ गए नि जे गरे नि तिम्रै लाग्छ माया, जहाँ गए नि जे गरे नि तिम्रै लाग्छ माया। आशा गर्नु सबैले तर भर नपर्नु, बैमानीको सङ्गत कहिल्यै नगर्नु, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई।
है।
अब यही गीतलाई विदेशतिर गएर गाउनु पर्दाखेरि माछा पुच्छ्रे हिमालको फेवातालमा छाया, जहाँ गए नि जे गरे नि नेपालकै माया भनेर गाउनुपर्छ। अनि त्यसपछि आफ्नै देशको माया भनेर गाउँदाखेरि त्यहाँका नेपालीहरूलाई चाहिँ छुट्टै खालको इम्प्रेसन पर्छ कि।
देशकै माया है। यहाँले अब त्यस्तो 20-22 वटा देशमा पुगिसक्नुभयो होइन। मैले अहिले भने एउटा अमेरिकामा भएको यहाँको खड्ग गर्बुजा साँझ होइन, यहाँको आयोजनै गर्नुभएको थियो त्यहाँका साथीहरूले होइन। त्यति धेरै अनुभव छ यहाँसँग। वैदेशिक यात्राको कुनै अनुभव जुन एकदमै धेरै मनमा बिजाइरहेको छ या खुसीको क्षण जसले एकदमै बिर्सन नसक्ने खुसी दिएको छ होइन, वैदेशिक यात्राको एउटा कुनै कुरा गरौँ, किनभने एउटा कलाकार भइसकेपछि, यति स्थापित कलाकार, यति समर्पित कलाकार भइसकेपछि विदेश गएर गाउन ठुलो कुरो होइन। तर यहाँको जुन पृष्ठभूमि छ नि, जुन म्याग्दीको त्यो गाउँ, त्यो दुर्घटना होइन, त्यो सङ्घर्षको कारणले चाहिँ त्यो क्षण अझै महत्त्वपूर्ण होला जस्तो लागेर क्या, वैदेशिक यात्राको कुनै एउटा क्षण, धेरै होला नि, एउटा कुनै क्षण।
अब विदेशको यात्रा भन्ने बित्तिकै अब एक प्रकारको कुनै पनि कलाकारको मनमा छुट्टै खालको ऊर्जा चाहिँ प्राप्त हुन्छ नै। र त्यसमध्येमा 2001मा जापानमा कार्यक्रम हुँदाखेरि त्यहाँ म कार्यक्रममा जानुभन्दा अगाडि नै उहाँहरूले एउटा खड्ग गर्बुजा सहयोग समिति भनेर एउटा चाहिँ कमिटी गठन गर्नुभएको रहेछ हाम्रै म्याग्दिली दाजुहरूले। अनि उहाँहरूले भित्री भित्री रूपमा मलाई थाहा नदिकन भित्री रूपमा चाहिँ पैसा कलेक्सन गर्नुभएको रहेछ।
अनि पछि स्टेजमा मलाई त्यो पैसा हस्तान्तरण गर्ने बेलामा कति नेपाली रुपियाँ कन्भर्ट गर्दाखेरि 9 लाख रुपियाँ भएर रहेछ।
त्यो बेलामा 25 वर्ष अगाडि।
25 वर्ष अगाडिको 9 लाख रुपियाँ भनेको त मलाई त त्यति बेला 9 करोड प्राप्त भए जस्तो लाग्यो है।
काठमाडौँमा जग्गा सग्गा सबै आउँथ्यो नि।
त्यही त। अनि त्यो नै अब मेरो लागि एउटा खुसीको क्षण छ। हुन त मैले त्योभन्दा पछि अरू देशमा गएर त्योभन्दा धेरै पैसाहरू ल्याएँ, तर पहिलोपटक त्यहाँ त्यो भएकोले गर्दाखेरि एउटा मेरो स्मरणमा आइरहन्छ।
घर परिवार अहिले काठमाडौँमा घर बनाउनु भएको छ होइन?
सानो कटेरो। हजुर
हजुर। अनि छोरीहरू दुईजना हुनुहुन्छ होइन?
हजुर
छोरीहरूलाई पनि राम्रै पढाइसक्नुभयो।
हजुर
अनि यहाँको श्रीमती जीवनसाथी उहाँ पनि गायनमै हुनुहुन्छ होइन?
हजुर हजुर
यहाँहरूको प्रेम विवाह भएको है?
हो
प्रेम विवाह भएको। यहाँको यो दुर्घटना भइसकेपछि त हो नि होइन? अब हुन त त्यो बेलामा त कहाँ बिहे हुने र होइन?
हो नि, हो त हो।
तैपनि एकजना शारीरिक रूपमा फरक क्षमता भएको व्यक्तिलाई पनि यहाँको मन मन परेर अनि कला मन परेर जुन उहाँले जीवनसाथी अपनाउनु भयो, अहिलेसम्म यस्तो मायाले साथ दिइरहनु भएको छ, उहाँलाई हामी एकदमै धेरै धन्यवाद दिन्छौँ यहाँबाट है। तपाईँ जस्तो मन भएको मान्छेहरू कमै हुन्छन्। तपाईँले खड्गहरूलाई दया गर्नुभयो भन्न खोजे होइन, हामी दया भन्ने शब्द प्रयोग गर्दैनौँ, तर तपाईँले जुन मन चिन्नुभयो त्यसको लागि एकदमै धन्यवाद। केही भन्नु छ भाउजूलाई यहाँबाट?
अब यस्तो एउटा अचम्मको कुरो त के भने, मैले के सोच्थेँ भने म जस्तो एउटा अशक्त व्यक्तिलाई अब कसले हेर्छ र अब म विवाह गर्छु भन्ने मेरो सोच नै थिएन क्या। अनि अब मैले खोज्नुपर्ने ठाउँमा उनी आफैले प्रस्ताव राखिन्, उनी आफै मन पराइन्, अनि त्यसरी हाम्रो भएको हो।
है
अब सायद मिना गर्बुजा मेरो जीवनमा नआइदिएको भए म अहिलेको अवस्थामा नहुन पनि सक्थेँ। सायद अब के हुन्थ्यो मेरो हालत भनौँ न, होइन, म कुन अवस्थामा हुन्थेँ त्यो अब फरक कुरा भयो। जस म यहाँ अहिले जे छु जस्तो छु, मिना गर्बुजाको ठुलो हात छ, भूमिका छ।
है है। लोकगीत सङ्गीतमा नलागेर यदि लाउरे भइदिएको भए पैसा त बढी कमाउनुहुन्थ्यो होला, तर अघि नै पनि प्रसङ्ग उठ्यो नि, यो माया, यो इज्जत, यो साथ पाइँदैन थियो होला। त्यस कारणले गर्दा त्यो दुर्घटना नै मेरो लागि भाग्य बन्यो पनि भन्नुभएको छ होइन। त्यो गाउँघर जसको याद त धेरै आउँछ, कतिको जानुहुन्छ घरमा?
म गएँ पछि त्यहाँ गाडी गइसकेपछि त्यहाँ मेरो गाउँमा गाडी जानुभन्दा अगाडि पनि गएको छु म, गाउँमा बोकेरै गएको छु। दरबाङसम्म गाडी गएको थियो। एउटा सिबाङ भन्ने गाउँमा कार्यक्रम थियो, त्यही कार्यक्रमको सिलसिलामा त्यो कार्यक्रम सकेर मेरो गाउँ पनि घुम्दै आएको छु। म त्यति बेला 20 वर्षपछि गएको हुँ मेरो घरमा, 20 वर्षपछि काठमाडौँ आएको 20 वर्षपछि गएको हुँ।
20 वर्षपछि है।
अब त्यति बेला मैले घर छोड्दाखेरि आमा पिँढीमा बसिराख्नु भएको थियो, रुँदै हुनुहुन्थ्यो। तर म 20 वर्षपछि म जाँदाखेरि मेरो आमालाई देखिनँ मैले पिँढीमा। अनि एकछिन आँगनमा भक्कानिएर रोएँ। त्यहाँका मैले घाँस काटेका रुखहरू देखेँ, म हिँडेका ती डाँडा काँडाहरू देखेँ, देख्न पाएँ 20 वर्षपछि। अनि मैले पानी भरेका ती पँधेराहरू, अनि एक प्रकारले खुसी पनि लाग्यो, 20 वर्षपछि कमसेकम म जन्मेको घरमा आउनु पाएको छु भनेर। एक प्रकारले अर्को प्रकारले फेरि दुःख पनि लाग्यो, मेरो आमालाई भेटिनँ मैले, जिउँदो यहीँ पिँढीमा छोडेर गएको आमा आज हुनुहुन्न, होइन। त्यस्तै त्यस्तै छ।
जिन्दगीका यी फरक फरक आयामहरूलाई स्वीकार गर्दै त्यस बिचमा पनि सम्भावना खोज्दै ती पीडाहरूलाई एकातिर राखेर साधना निरन्तर गर्नुभएकोले नै आज हामी यो ठाउँमा छौँ। मैले सुरुवातमा पनि भने साधकहरूसँग त्यो क्षमता हुँदो रहेछ कि भगवान्ले दिँदा रहेछन्।
हजुर
काठमाडौँको अभावमा पनि होइन, परिवारसँग छुट्टिँदाखेरिको त्यो पीडामा पनि जुन यहाँले आफ्नो साधना छोड्नु भएन होइन। र एउटा चाहिँ यो कुराकानी गर्दाखेरि मलाई एउटा नोस्टाल्जिया, यहाँहरूसँग रेडियोमा केही सिक्दै अगाडि बढेको मान्छे हो नि त म पनि। ती क्षणहरू मैले पनि धेरै भोगेको छु, फरक होला तर दुःख क्षणहरू भोगेको छु। त्यस कारणले गर्दाखेरि आमासँगको बिछोड त्यो पनि मैले भोगेको छु।
झन् यहाँभन्दा नि सानै हो मैले त। त्यस कारणले गर्दाखेरि म बुझ्छु यो पीडा, त्यस कारण म अब धेरै घाउ कोट्याउन चाहन्न, धेरै दुखी बनाउन चाहन्न। अहिलेको यो जुन जिन्दगी छ, अहिलेको यो जुन उपलब्धि छ, यो कला गला होइन, अनि त्यसपछि अहिलेको यो जुन सपना पुरा भएको यो क्षण छ, यो क्षणमा आइपुग्दाखेरि चाहिँ आफ्नो जिन्दगी कस्तो लाग्छ?
सपना पुरा भएको छैन, अब बाँकी छ।
बाँकी छ है,
अब मान्छेको सपना कहिल्यै पुरा हुँदैन,
त्यो कुन सपना छ जुन पुरा गर्न चाहनुहुन्छ?
त्यो अनन्त हुन्छ। मान्छेको आवश्यकता, चाहना, सपना भन्ने कुराहरू अनन्त हुन्छन्, त्यो कुनै त्यो सीमा छैन त्यसको।
म यो चाहिँ गर्छु भने तीमध्ये पनि
जबसम्म मान्छेले अन्तिम सास त्याग्दैन तबसम्म उसको सपना पुरा हुँदैन। जब मान्छे आफ्नो प्राण त्याग्छ त्यसपछि बल्ल उसको जीवन, वास्तविक जीवन सुरु हुन्छ। हामीले अहिले भोगिरहेको जीवन भनेको त एक प्रकारको सपना हो त्यो। म चाहन्छु अब बाँचुन्जेलसम्म नेपाली लोकसङ्गीतकै सेवा गरिरहन पाऊँ। अझै पनि नेपाली लोकसङ्गीतको सेवा गर्न धेरै बाँकी छ, त्यही भएर मैले मेरो सपना अझै पुरा भएको छैन भनेको खोजेको हो।
लोक सङ्गीतमै के गर्न चाहनुहुन्छ?
मेरो अर्को कुनै त्यो विकल्प मैले हेरेकै छैन, सोचेकै छैन।
यस्ता दुःखका कुराहरू, पीडाका कुराहरू मिडियामा आएर किन भन्ने भन्ने हुन्छ, तर यहाँ त मैले खुल्ला किताब हुँ भनेर भनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद पनि दिन्छौँ
होइन, यो यदि आफ्नो वास्तविक कुरा राख्दाखेरि त्यो सुनेर कसैले प्रेरणा पाउँछ, कसैलाई शिक्षा प्राप्त हुन्छ भने किन लुकाउने?
है।
मेरो भोगाइले कोही व्यक्तिले शिक्षा पाउँछ भने त्यो पनि त एउटा उपलब्धि नै हो नि।
यहाँलाई जिन्दगीमा प्रभाव पारेका मान्छेहरू के, जस्तै अब अहिले जो जो अहिले यो धरतीमा हुनुहुन्छ बाँकी, जस्तै यहाँको बुवा, दाईहरू, भाउजूहरू हुनुहुन्छ होला, बहिनीहरू हुनुहुन्छ होइन, एउटा कुनै अन्तर्वार्तामा त दाईको त्यो बेलाको अवस्था सम्झेर बहिनी रोइरहनु भएको थियो होइन, अनि यहाँलाई माया गर्ने संसारभरिका नेपालीहरू हुनुहुन्छ, विदेशमा त्यति धेरै माया गर्नुभयो, ती सबै मान्छेहरूलाई, हुन त यो प्रविधिको युग हो, कुरा गर्न तुरुन्तै सकिन्छ, तर सबैले यहाँसँग भेट्न, कुरा गर्न सम्भव त हुँदैन।
हो।
के भन्नु छ भने उहाँले दिएको मायाको विषयमा, उहाँहरूबाट अझै थप अपेक्षाको विषयमा के भन्नु छ भने, के सन्देश दिनु छ भने के भन्नुहुन्छ?
मेरो जहिले पनि संसारका जुनसुकै कुनामा बसेर, जुनसुकै ठाउँमा बसेर भए पनि आफ्नो चाहिँ जीवन निर्वाह गरिरहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो जहिले पनि एउटै अनुरोध छ, हजुरहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, नेपाली लोकसङ्गीतलाई माया गर्नुहोस्। नेपाली लोकसङ्गीत भनेको एउटा मनोरञ्जनको एउटा साधन मात्रै होइन, यो भनेको हाम्रो नेपालीहरूको पहिचान पनि हो, चिनारी पनि हो। त्यसले गर्दाखेरि हाम्रो लोकसङ्गीतलाई अनुशासित, मर्यादित बनाउनुपर्छ। खड्ग गर्बुजाकै गीत सुन्नुपर्छ भन्ने छैन, जसुकै सबैको गीत सुन्नुहोस्, तर नेपाली लोकसङ्गीत सुनिदिनुहोस्, नेपाली सङ्गीत सुनिदिनुहोस्। हजुरहरूले धेरै माया गर्नुभएको छ मलाई, हजुरहरूकै मायाले बाँचेको छु, हजुरहरूको म ठुलो ऋणी हुँ, ऋणी छु। हजुरहरूको ऋण, गुणको ऋण मैले तिरेर सक्दिनँ। बाँचुन्जेल हजुरहरूको आशीर्वाद मलाई लागिरहोस्, नेपाली लोकसङ्गीतको सेवा गरिरहन पाऊँ, हजुरहरूलाई गीतहरू सुनाइरहन पाऊँ, त्यही भन्न चाहन्छु।
हजुर, लेखनाथ पौडेलको, कवि शिरोमणि लेखनाथ पौडेलको नैतिक दृष्टान्त कविताको दुई लाइन याद आयो के, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र।
कहाँ छ र?
यी शब्दले त्यो मलाई याद दिलाए। अब छुट्टिन्छौँ हामी, जाँदा जाँदै एउटा फेरि दुःख दिन्छु म, एउटा गीत त सुन्नु पर्यो।
हस् हस् हजुर
सुमधुर साङ्गीतिक धुनबाट बिदाई मागौँ जस्तो लाग्यो कि एउटा गीत सुनौँ कुनै, यहाँलाई एक त आफूलाई हुन्।
हुन्छ। यो मैले अहिलेसम्म चाहिँ दुईवटा गीत गाएँ, अलिकति मौलिक खालको गीत गाएँ। अब एउटा म आफै बनाएको गीत हो,
हजुर प्लिज।
सुनको जन्त्र भन्ने। यो कुनै मौलिक गीत होइन, यो त म आफै बनाएको गीत हो।
तर पनि लोक फ्लेभर त आइहाल्छ।
हे सबैसँग भयो नि भेट हुँदो रहेछ, नमरी बाँचे त सुनको जन्तर, मायाको बोलीमा जादु मन्तर भयो नि भेट हुँदो रहेछ, नमरी बाँचे त सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर। यो मलाई जहाँसम्म लाग्छ यो 54 सालमा रेकर्ड गरेको होला सायद, 54-55 सालमा।
54 सालमा है, ओहो त्यति अगाडि है।
हजुर,
आजलाई छुट्यौँ, बिदा पाऊँ। हस्, यहाँको बाँकी साङ्गीतिक यात्रा जिन्दगी अत्यन्तै सुखद हुनेछ, हुन्छ कामना गरौँ होइन, पक्कै हुनेछ, कामना त छ नै होइन, त्यो विश्वास छ।
हस्, नमस्कार, धन्यवाद, धन्यवाद, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्। दर्शक महानुभावहरू, धेरै कुराहरू आजको कुराकानीले बताइसकेका छन्। आजको कुरा केही भावुक पनि भए, केही रमाइला पनि भए, साङ्गीतिक भयो। सिँगै जिन्दगी, सिँगै उपन्यास यहाँ आज पोखिए जस्तो लाग्यो। यति चाहिँ भन्छु कि एकजना विद्वानले भन्नुभएको थियो, तिमी 25 या 50 फिट फरक फरक ठाउँमा खन्यो भने पानी आउँदैन, तर एकै ठाउँमा खन्यो भने पानी आउँछ। हो, खड्ग गर्बुजा त्यसैको एउटा उदाहरण हुनुहुन्छ। 40 वर्षको त्यो साधना, त्यो अठोट, त्यो धैर्यता अनि त्यो आत्मविश्वास र आँट, अनि त्यसभित्र पनि यो अनुशासन र शालीनता, यसबाट सिक्ने कुराहरू कति धेरै छन्। यो जिम्मा यहाँलाई नै छोडेर आज हामी बिदा माग्छौँ। नेपाल टेलिभिजनका विभिन्न प्लेटफर्महरूमा, सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्दै आउनुभएको छ। हामी यहाँहरूका प्रतिक्रिया चाहन्छौँ। यात्रा अझै बाँकी छ। आजलाई छुट्टिन्छौँ। हस्त, नमस्कार।